www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दुःख चिन्छ कि बाटा यसो राम्री भएर जिस्काउनु लाग्यो भने नि अब यति राम्री स्वास्नी छ कि बाहिर जिस्काउँछ भनिदिन्छ नि, टेन्सन त्यहाँ छ कि।
कुरा गऱ्यो, अहिले झगडा गऱ्यो, 15 मिनटमा सबै बिर्सिसक्छ। सो त्यही कारणले गर्दाखेरि फकाउने भन्ने त्यस्तो भन्दा पनि हामी बोलिहाल्छौँ।
मिस नेपाल भन्दा पहिले पटाइसक्यो, त्यो हुनाले त्यस्तो छैन कि मिस नेपाल भएर पटाएको भए होइन अलग कुरो हो।
हामी मन पराउँछौँ, माया गर्छौँ एकअर्कालाई, त्यो ठुलो कुरा हुँदो रहेछ, को भन्ने चाहिँ हुँदैन रहेछ क्या।
पनि लोक स्वास्नी भनेको आधा आधा हुन्। सो आधाको हिसाबले आधा डिरेक्सनको जिम्मा मैले गरेँ र प्रडक्सनको जिम्मा उनले ल्याएका छन्। मेरो पनि अलिकति एङ्ग्री लुक छ, तर अलिकति कम्पेटेबल अलिकति ब्राइटर लुक छ मेरो। ल हेर्नुहोस्, हाँस्दाखेरि कस्तो देखिन्छ। अझ देवानन्द जस्तो गर्न सक्छु म। जाने जाने आ संसारमा सबभन्दा राम्री सोनाली बेन्द्रे, त्यसपछि तिमी भनेर भन्दै।
देवानन्द जस्तो पनि।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त आदरणीय दर्शक महानुभावहरू, फिल्म क्षेत्रसँग जोडिएका विभिन्न व्यक्तित्वसँग हामी उहाँहरूसँग रमाइलो कुराकानी मात्र प्रस्तुत गर्दैनौँ, कहिलेकाहीँ स्क्यान्डल जोडिएका विषयलाई पनि पर्दाफास गर्ने प्रयास गर्छौँ। तर आज भने मसँग एक जोडी हुनुहुन्छ, उहाँहरू फिल्म क्षेत्रमा केही गर्ने हेतुका साथ लागि पर्नु भएको छ। मिडिया पर्सनको रूपमा आफ्नो परिचय स्थापित गर्नुभएको जीपी तिमल्सिना, जो एड डिरेक्टरको रूपमा पनि परिचित हुनुहुन्छ र पूर्व मिस नेपाल उषा खड्की उहाँको श्रीमती हुनुहुन्छ। आज दुईजना जोडीसँग कुराकानी गर्ने भएको छु। तर कुराकानीको सन्दर्भ भने चलचित्र आउँदै जाँदै, यो बडो गजबको टाइटल छ, आउँदै जाँदै, यो कमन शब्द पनि हो, आउँदै जाँदै भनेपछि धेरै प्रयोग गरिन्छ। र उषा खड्की निर्मात्रीको रूपमा अब हामीमा आज प्रस्तुत हुनुहुन्छ भने जीपी तिमल्सिना चाहिँ एज अ डिरेक्टरको रूपमा फिल्म क्षेत्रमा आउँदै हुनुहुन्छ। र यो फिल्म कस्तो हो के हो, साथमा पारिवारिक गफगाफ पनि आज म जोड्ने भएको छु। सर्वप्रथम उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। जीपी सर, भाउजू, दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते, thank you, thank you.
Thank you. फिल्मी कुरा, ओके।
फिल्मी कुरा,
सबै चिज पुरा, मनोरञ्जन पुरा।
मनोरञ्जन पुरा।
अनि पर्दाफास भन्ने बित्तिकै ढ्याङ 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 डर पो लाग्दो रहेछ क्या, हुन्छ नि त्यो सिरियलहरूमा जस्तै पर्दाफास पर्दाफास जस्तो हुने रहेछ क्या एकछिन चाहिँ।
खास गरी मैले फिल्मी कुरा टिभीमा सेलिब्रिटीसँग जोडिएका रियालिटी, कतिपय हामी कपोकल्पित कुरालाई बढी प्रायोरिटी दिन्छौँ, तर उहाँहरूसँग जोडिएको वास्तविकता चाहिँ के हो त्यसमा म बढी ध्यान दिने गर्दछु। र अब जीपी सर, तपाईँको आवाजको जति फ्यान छन् आज दर्शक श्रोताले हेरिरहँदाखेरि होइन, रेडियोमा बोलिरहेको व्यक्ति, तपाईँ टेलिभिजनमा देखिरहेको व्यक्ति, जति आवाजको बुलन्द तपाईँको छ त्यति नै फ्यान त बटुल्नु भएको छ। र भाउजूको सुन्दरताको त्यो हिसाबले पनि भाउजूको पनि आफ्नै खालको फ्यानहरू हुनुहुन्छ। खास गरी अब फिल्मकै कुराकानी जोडिहाल्छु म, आउँदै जाँदै यो टाइटल बडो गजबको छ। भाउजू, सुरुमा निर्मात्री हुने सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब बुढो डिरेक्टर भएपछि निर्मात्री त हुनै पर्यो होइन। हाम्रो को प्रड्युसर पनि हुनुहुन्छ, को प्रड्युसरहरू पनि हुनुहुन्छ, ग्रुप छ, मनोज दाई, त्यसरी सन्तोष भाइ अस्ट्रेलियाबाट। र अब लगानी थोरै बहुतले त हुँदैन, अलि चाहिन्छ नै, अनि त्यही कारणले गर्दा अब अर्धाङ्गिनी होइन, अनि 50-50 त गर्नु पऱ्यो नि काम।
तपाईँको एन्सर सुन्दाखेरि मलाई यो लाग्दैछ कि तपाईँले केवल बुढालाई डिरेक्टर बनाउनका लागि लगानी गरिरहनु भएको छ।
मैले बनाउनै पर्दैन, he is already capable, already proved himself होइन। मैले पछाडिबाट पुस गरेको okay go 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 done भनेको मात्रै हो।
अब यो बुढा र बुढी हुँदाखेरि नि जीपी सर, यो लगानी गर्ने बुढी, निर्देशन गर्ने बुढा अलिकति मान्छेले गलत तरिकाले नि सोच्लान् कि पैसा हालिदिया होला बुढीले अनि बुढा डिरेक्टर बन्यो होला, तर तपाईँको आफ्नो एउटा परिचय त छँदै नै छ। तथापि श्रीमती नजोडिकन पनि तपाईँले बनाउन सक्नुहुन्थ्यो होला, त्यो चाहिँ टिमअप गर्नै पर्ने कारण के थियो?
अनि के भन्दा दुवैजना हामी मिडियाबाट नाम चलेका मान्छेहरू, दर्शकहरूले हामीलाई मन पराएको मान्छे एक, र आफ्नै कम्पनी कौशल फिल्म्स भनेर हामीले कम्पनी दर्ता गरिसकेपछि त्यो कम्पनीको सेयर होल्डरमा she is also one of the partner, 50% उनी पनि पार्टनर हो, म पनि पार्टनर हो। भनेपछि अब जिन्दगी नै अगाडि छ, घर छ, गाडी छ, बङ्गला छ, सम्पत्ति छ भनेपछि 50%को अर्धाङ्गिनी हो। त अर्धाङ्गिनी स्वतः रूपमा हो। र एउटा ले मान्छे त अगाडि बढिरहेको हुन्छ भने हामी प्रोफेसनल सेम प्रोफेसनमा छौँ, कति प्रोफेसनमा उनको हेल्प धेरै जरुरी छ, मलाई चाहिन्छ। त्यो हिसाबले पनि आफ्नै ब्यानरबाट जब फिल्म बनाइरहेको छौँ अन्त प्रड्युसरको त डेफिनेटली आफै हुन्छौँ हामी, त आफै भन्ने हिसाबले उनको नाम छ, सजेसन उनको हुन्छ, अनि घरबाट 2 रुपियाँ गयो भने पनि त्यही हुन्छ, 4 रुपियाँ कमाएर घरमा आयो भने पनि उनी नै मालिक हुन् भनेपछि त्यही हिसाबले प्रड्युसरको रूपमा सिज क्यारिङ it. Shahrukh खानले गौरी खानलाई प्रड्युसर भनेर लिएर जान्छ, त्यो जीपी तिमीसँग किन उषा खड्कीलाई लिएर जान सक्दैन यार, होइन? अजय देवगनले काजोललाई प्रड्युसर भनेर फिल्महरूमा लिएर गएको हुन्छन्। It's normal. मान्छे जिन्दगीलाई अगाडि बढाउने भने लोक स्वास्थ्य भनेको आधा आधा हुन्। सो आधाको हिसाबले आधा डिरेक्सनको जिम्मा मैले गरेँ र प्रडक्सनको जिम्मा उनले ल्याएको छन्, प्रड्युसरको जिम्मा उनले ल्याएको छन्।
तर उहाँको ट्यालेन्ट अनुसार त तपाईँले उहाँलाई अझ लिड अभिनयमै आफ्नै फिल्ममा राख्न सक्नुहुन्थ्यो, तर उहाँलाई त्यो हिस्सेदार चाहिँ तपाईँले निर्मात्रीको रूपमा दिनुभयो। कहिलेकाहीँ लाग्दैन सुन्दरताको हिसाबले, उहाँको ट्यालेन्टको हिसाबले तपाईँले पर्दामै प्रत्यक्ष उहाँलाई खेलाउनु पर्ने हो जस्तो चाहिँ?
तर मभन्दा अगाडि नै धेरै डाइरेक्टरहरूले पहिले कोसिस गरे हुन्, राम्रो राम्रो फिल्म मेकरहरूले। सायद नेपाल टिममा प्रोग्राम सुरुवात गर्दै
गरेकै थिएन, नगर्ने।
सन् 2000मै अप्रोच गरेको, but she is not interested. उनलाई इन्ट्रेस्ट नै छैन मुभीमा। फ्यु सेलेक्टेड म्युजिक भिडियोमा, एड फिल्ममा, टेलिभिजनको पर्दामा रमाउने मान्छेलाई जबरजस्ती फिल्ममा जाऊ भनेर किन लगेट्ने? र यो जुन आजको माहौल छ त्यो माहौल त्यो बेला थिएन पनि। आजको माहौल भएको भए सायद उनी फिल्ममा आउँथेन। गरिन्थ्यो पनि, मार्केट पनि छ होइन, यङ डिफ्रेन्ट वाक्स अफ लाइफका युथहरू साथीहरू आइरहनु भएको छ फिल्ममा। विशेष माहौल बन्दै गएको छ नेपाली फिल्मको, भने हिजोको डेटमा थिएन। त्यो हिसाबले पनि उनी नगएको उनलाई इन्ट्रेस्ट नभए र कथावस्तुमा पनि अहिलेको जुन कथामा हिरोइन उनलाई बनाउन योग्य हुने छैन।
अब त भन्दिनँ पनि होइन। अब कति कति धेरै अफरहरूमा त गरिएन, अब होम प्रोडक्सनमा त गर्ने झन् कुरै आएन। र एउटा सबै कुराको एउटा समय हुन्छ र सबै कुराको एउटा इन्ट्रेस्ट पनि हुन्छ। If you are not interested in that thing, तपाईँले त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्न क्या। र मैले सरसर्ती सोच्दाखेरि म म्युजिक भिडियो र स्पेसली धेरै नै म विज्ञापनमै रमाउने भएँ। विज्ञापन हेर्नुहुन्छ भने दर्जनौँभन्दा बढी मैले गरिसकेको छु र स्टिल गर्दैछु र अब 60 वर्षको उमेरसम्म पनि गरिरहन्छु। अब हजुरआमा भएर आउँछु होला त्यति बेला होइन, गर्दैछु। सो एकदमै रमाइलो लाग्छ। 2 दिन 3 दिनको सुट हुन्छ, out of valley, out of Kathmandu, के अरे यो भ्यालीभित्र, आउट अफ कन्ट्री, एकदमै मलाई एकदमै इन्जोय गर्छु। र त्यो जुन जस्टिफाई मैले काममा दिन्छु त्यो सायद मैले मुभी जबरजस्ती लाउनु त गरिहालौँ न सबैले भनेको भएर भनेर गरेको भए त्यति खासै मैले जस्टिफाई गर्न सक्दैन थिएँ होला र गरिएन पनि। म फेरि जिद्दी छु, नाइ भनेपछि नाइ नाइ, गर्छु भनेपछि गर्छु गर्छु, त्यस्तो खाले छु। त्यही कारणले गर्दा त्यसमा कुनै कसैले सजेसन नगरेर या फोर्स नभएर या हुन्छ नि एउटा पर्टिकुलर टाइम नआएर भन्ने चाहिँ होइन। त्यति बेलाको नेपाली फिल्म इन्डस्ट्रीमा लिड रोल फर वुमन एकदमै कम हुन्थ्यो। स्क्रिप्टहरू एउटा दुइटा सुनिएको पनि हो हामी, तर त्यति धेरै इन्ट्रेस्टिङ लागेन। फेरि आफूलाई त्यो ठाउँमा जानै नपऱ्यो, नजाने गाउँको बाटै नसोध्ने, टन्टै साफ।
भाउजूले यो कुरा सेयर गरिरहँदा दाइले अघि भन्नुभयो बङ्गला छ, गाडी छ, सब कुरा छ, एउटा सुन्दर फ्यामिली छ। त्यसको अलावा पनि तपाईँले फिल्म प्रड्युस गरिरहँदाखेरि चाहिँ एकलौटी रूपमा लगानी गर्ने किन सोच्नु भएन? साथीभाइलाई पनि साथसाथै लाने तपाईँको प्रयास छ। कमाएदेखि साथीभाइसँगै कमाऊ, गुमेदेखि साथीभाइको नि केही जाओस् भन्ने हो कि क्या हो?
मलाई चाहिँ यस्तो लाग्छ, एक्लै खाउँ एक्लै मरौँ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। जहिले पनि कस्तो हुन्छ, हामी एउटा हातबाट कसैलाई धकाल्यौँ या एक हातमा मुठी बनायो भने यति मात्रै हुन्छ। यो सबै यहाँ मुठी मुठी जम्मा भयो भने त्यसले धेरै ग्रुपलाई नै धकेल्न सक्छ, चाहे त्यो पोजिटिभ वेमा होस् चाहे नेगेटिभ वेमा होस्। मलाई लाग्छ मेरो बिजनेस छ, त्यहाँ पनि मेरो पार्टनर छ र सँगै काम गरिरहेको छौँ। हो, अलिकति अन्डरस्ट्यान्डिङको लेभल अलिकति बढाउनु पर्ने हुन्छ if you are working in a group. तर चाहिँ सफलताको सिँढीमा जानुलाई जति एकजनाको दिमागले काम गर्छ भने पाँचजनाको दिमागले अफकोर्स इन्टु 5 इन्टु 10 काम गर्छ। र म सधैँ ग्रुपमा काम गर्नेमा विश्वास गर्छु।
अब जीपी सर, तपाईँको त फिल्म खेल्ने चाहना पनि हो एक त होइन, तपाईँ अब निर्देशन गर्दै हुनुहुन्छ। तपाईँले अघि कुरा सेयर गर्दा पनि नारायणपुरीको फिल्मदेखि लिएर राजेश हमालले खेलेको फिल्ममा कोरस नृत्य गरेको पनि तपाईँले सम्झिनुभयो। अनि त्यो सुटको पनि प्रसङ्ग ल्याइरहँदाखेरि त्यो अलिकति घटना मलाई स्मरण गराइदिनु। त्यहाँ तपाईँले एक लाइन मात्र भन्नुभयो, सुटको पैसा नारायणपुरीले अझै देखाएन मलाई भनेर। त्यो घटना म सुन्न चाहन्छु र दर्शकहरूलाई पनि सेयर गर्न चाहन्छु।
शङ्कर फिल्मको एउटा फाइट सिन थियो। फाइट सिन त्यो बेला मेरो लामो लामो कपाल थियो। नारायणपुरले ए जिपी एउटा सिन छ यार, गर्छस् आइज न साथी भन्नु। रातको कति बजे झमझम पानी पर्थ्यो, साउन भदौतिरको कुरा हो जस्तो लाग्छ मलाई। तँलाई गाडी लिन आउँछ त कहाँ छस् भने म त सुतिरहेँ यार भन्नु भने होइन आइज न यार भने त्यो फाइट सिन सायद एउटा सिनेमा हलमा फाइट सिन थियो, एउटा डायलग दिनुपर्ने, कुनै सुटकेस लिएर हिँड्नुपर्ने। अनि उनीहरूलाई अलिकति डिफ्रेन्ट लुकको पर्सनालिटीको मान्छे चाहिएको थियो। अनि के छ राम्रो सुट छ भने अँ छ, फिल्म खेल्ने बोला। गएँ, गइसकेपछि त्यो फाइट सिन गरेर लास्टमा थियो छल्नुपर्ने, मैले छल्दा छल्दा गोली हानेर मर्छु म कि। अनि त्यो पहिलोचोटि त्यो बम पड्काएको, कता कता वायरिङ साइरिङहरू के के गर्दै पड्क्यो। पड्किसकेपछि भित्रैबाट त्यो चोट पनि लाग्दो रहेछ अलिकति, याद पनि भएन, स्किनबाट सर्ट तल्लोबाट राख्नुपर्ने रहेछ कि, अनि त्यो वायरिङबाट गर्नुपर्ने रहेछ। पड्क्यो, रगत आइहाल्यो, रगत आएको देखियो।
अनि ड्यामेज हो त्यो। अनि त्यो सुट सिद्धिसकेपछि रमाइलो प्रसङ्ग, खासै त्यो ड्यामेज भनेर त्यो नारायणले दिएको छैन। कहिलेकाहीँ नारायणलाई जिस्काउँछु, नारायणलाई अहिले पनि जिस्काउँछु म, नारायण के हो यार,
तर त्यो सुट चाहिँ लाउनै नमिल्ने भयो होला नि। त्यो म त भेट भएको थिएन त्यति बेला होइन, म त भेट भएको थिएन,
सुटको एउटा पार्ट यहाँनिरको ड्यामेज भनेपछि लाउने भएन क्या अरे, सर्ट पनि ल्याउने भएन।
लाउनै भएन।
It is good.
त्यो मूल्य कति जति थियो त्यति बेलाको सुटको?
याद छैन मलाई, त्यो 7-8 हजार होला, त्यहाँभन्दा बढी के अफोर्ड गर्न सकिन्थ्यो र भर्खर भर्खर स्ट्रगल गरेर आएको थिएँ काठमाडौँ होइन। मैले 7-8 हजारको सुट थियो होला त्यो बेला, 7-8 हजार भनेको महँगै हो। नारायण ब्याजसहित दिनुपर्छ है साथी।
र भाउजू, कहिलेकाहीँ दाइलाई झट्ट तपाईँ सम्झिँदाखेरि बलिउडको कुन एक्टर जस्तो लाग्छ? दाइको समग्र होइन गेटअप हेर्दाखेरि, बोलीचाली हेर्दाखेरि उहाँको जुन पर्सनालिटी छ नि, यसो कम्पेयर गर्नु न, कुन हिरो जस्तो लाग्छ?
कम्पेयर त गर्नै पर्दैन हेर्नु त्यो त हो।
उहाँ त स्वाभाविक नेपालको एउटा हिरो हुँदै नै हो।
अब कम्पेयर गर्नु पर्दाखेरि जुङ्गा राख्दा ठ्याक्कै अजय देवगन,
मैले त्यही सोचिरहेको थिएँ कि
जुङ्गा राख्दा त ठ्याक्कै सिङ्गमको अजय देवगन, नराख्दा पनि अजय देवगनै हो।
त्यही हो अजय देवगनको फ्लेभर तपाईँलाई यसो मूल्याङ्कन गर्नुहुन्छ? मेरो ठ्याक्कै ऐना हेर्दाखेरि चाहिँ कता कता मिल्दो रहेछ जस्तो के तपाईँलाई सर्ट हेर्दाखेरि होइन?
अलिकति, किनभने उनको गाला अलिक ठुलो छ अजयको, त्यो हिसाबले नाक पनि अलिक ठुलो छ उनको, त्यो हिसाबले छ। तर उनको दाँतभन्दा मेरो दाँत सफा छ, राम्रो छ, खट्टा खल्टाखुल्टोको दाँत छ। उनको बढी अझ एङ्ग्री लुक देखिन्छ, मेरो पनि अलिकति एङ्ग्री लुक छ, तर अलिकति कम्पेटेबल अलिकति ब्राइटर लुक छ मेरो। ल हेर्नुहोस्, हाँस्दाखेरि कस्तो देखिन्छ। अझ देवानन्द जस्तो गर्न सक्छु म, जाने जाने आ छ, तर म आफ्नो मेरो आफ्नो युनिकनेस छ।
देवानन्द जस्तो पनि
म जस्तो हाइट कसैको छ, म युनिक नै हो के म तपाईँ हामी सबै हामी युनिक हौँ आजको डेटमा। हामीसँग जुन क्वालिटी छ, हामी जस्तो छ सायद कसैसँग छैन। त्यो फिल गरेर हिँड्यो भने अगाडि जिन्दगीमा धेरै गर्न सकिन्छ साथी।
अब अजय देवगन भाउजूले भनिहाल्नुभयो, उहाँ चाहिँ कुन नायिका यसो बलिउडकै कम्पेयर गर्दाखेरि केही त्यस्तो आउँछ भाउजूको पनि लुक्सहरू?
मलाई उनलाई भेट्दाखेरि भन्थ्यो नि, सधैँ रिसाउँथिन्, संसारमा सबभन्दा राम्रो सोनाली बेन्द्रे, त्यसपछि तिमी भनेर भन्थे कि।
सोनाली बेन्द्रे यस्तै भन्नुहुन्छ र धेरैले अरूले पनि भन्छ, कहिलेकाहीँ लारा दत्ता जस्तो पनि भन्नुहुन्छ। यस्तो कम्पेयर छ अब बलिउड एक्टरसँग, रमाइलो हुन्छ कहिलेकाहीँ।
भाउजूलाई दाइको आवाज कतिको मनपर्छ? तपाईँ कतिको फ्यान हो यो दाजुको आवाजको चाहिँ?
मान्छेकै फ्यान भइसकेपछि आवाज, नाक, नक्सा सबै आइहाल्यो नि त त्यसैमा। सो आवाजको त हो एकदमै। अब मलाई चाहिँ अब डेली सुनिरहने भएर त्यति धेरै एक्स्ट्रा चाहिँ लाग्दैन, तर प्रोग्रामहरूमा सुन्दाखेरि चाहिँ ए ओके भन्ने चाहिँ हुन्छ।
जीपी सरले यो आवाजलाई बचाइरहन कतिको होइन हेल्थलाई लिएर खानपिनदेखि लिएर कतिको केयर गर्नुभएको छ?
मस्ट केयरलेस म्यान, धेरै केयरलेस। अब चाहिँ गर्छु केयर, धेरै केयरलेस।
गर्नुहुन्न क्या
अब अलिकति अलिकति उमेर भर्खर 25 पुगेर 26 लाग्यो होइन, अलि उमेर हुन लाग्यो, त्यो अब अलिकति ध्यान दिन लागेको छु। ध्यान दिनैपर्छ, डक्टरले पनि भनिसकेका छन् स्वास्थ्य।
भोइस
दाइले आइसीमा उमेर भन्न थाले कति भयो भाउजू?
आइसीमा आई त्यो भनेको इन्टु टू गर्नु न।
ए इन्टु टू नभन हो, त्यस्तो भएको छैन।
दाजुलाई किन बुढो बनाउनु खोजिरहनु भएको? धेरै केटीहरूले हेर्छन् कि हो?
होइन होइन, त्यसै जिस्केको मात्रै हो। हामी त्यसै जिस्किन्छौँ, तिम्रो एज कति भयो भन्दाखेरि अहिले जति छ इन्टु 2 + 8 यसो भन्छौँ क्या, त्यही भएर जिस्केको मात्रै हो। 25मा अलि धेरै नगरौँ न, अलिक प्लस गरौँ न, 20 वर्ष जति।
खोल्ने हेर्ने यार।
यो हो नि त रमाइलो। जीपी सर, अब तपाईँ निर्देशनमा प्रवेश गरिरहँदाखेरि तपाईँलाई चाहिँ बेसिकली नेपालको कलाकारहरूमा कसलाई एक्सन कट गर्न बढी मन छ, ताकि उहाँहरूको त्यो पर्फर्म हेर्दाखेरि मैले चाहिँ पर्दामा यो उतार्न सक्छु है क्यामेरामा, उहाँहरूलाई चाहिँ एक्सन कट गर्न पाएँ भने म यस्तो पर्फेक्ट काम गर्न सक्छु भन्ने त्यो तपाईँलाई त्यो आत्मविश्वास हुन्छ नि।
धेरै राम्रो एक्टरहरू छन्, दया राम्रो, Saugat is fine actor, Aryan is one of the fine actor. आर्यनको पछिल्लो फिल्म अलिकति फिल्मको चुज चाहिँ सायद अलिकति उ भएको हो कि, त्यो टाइम्स कहिलेकाहीँ त्यो हुन्छ कि कहिलेकाहीँ टाइमले ऊ हुन्छ। अब अहिले अनमोलको क्रेज सुपर, अनमोल बाहेक कोही हिरै छैन जस्तो प्रकारको छ होइन।
होइन, तपाईँलाई चाहिँ गर्न मन लागेको?
मलाई इच्छा सबैसँग छ, तर कथावस्तुले कसलाई फिट इन हुन्छ। मलाई सबैको एक्टरहरू मैले टेलिभिजनमा हेरेको छु, नजिकबाट चिन्छु पनि, यही इन्डस्ट्रीकै त हो नि हामी होइन, चिन्छु साथीहरूलाई। अब मेरो क्यारेक्टरमा हेरौँ, उहाँहरू फिट गर्नु र उहाँहरूलाई नै कास्ट गर्न मलाई मन छ, तर यो क्यारेक्टरमा उहाँहरू अलिकति फिट इन हुनुहुन्न।
अब तपाईँको फिल्मको जनरा कमेडी रोमान्टिक भन्नुभएको छ, व्यक्तिगत जीवनमा कतिको कमेडी गरिरहनु भएको हुन्छ, कतिको रोमान्टिक हुनुहुन्छ, त्यो पनि सेयर गरिदिनु।
म छु कमेडी गरेर आउँछु, रोमान्टिक पनि गर्छु, तर कम्पेटेबल अलिकति के हुन्छ भन्दा वर्क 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 भनेर काम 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 भनेर अलिकति सोच्ने मेरो बानी छ। किनभने आफूले जुन 100% सोध्छु, अरूले पनि 100% गर्नुपर्छ भन्छु। अनि मलाई के भन्दाखेरि यदि 100% एचिभमेन्ट गर्नु छ भने 200%को प्रिपरेसन गर भनेर भन्छु कि। मलाई त्यो कुरो मेरो स्कुलिङबाट सिकाएको मलाई, र त्यो हेरे पनि छु हामी।
100% कुनै एचिभमेन्टको लागि 200% प्रिपरेसन गऱ्यो भने पाइँदैन, रिजल्टै पाइँदैन। अनि त्यसमा जहिले पनि म कन्सियस भइरहन्छु, मेरो टिमसँग पनि म त्यही एक्सपेक्टेसन गर्छु, घरमा पनि अलिकति त्यही एक्सपेक्टेसन गर्छु, अलिकति त्यही भएर अलिकति किचकिची छु म। त्यसले गर्दा जहाँसम्मको फिल्मको कुरा छ, आउला न्याय गर्न सक्छु जस्तो लाग्छ मलाई, गर्छु।
न्याय गर्न सक्छु भन्ने लागेको छ
किन 100% त्यसलाई म 200को प्रिपेयर गरेपछि त 100% त कसो नआउला।
हो, अवश्य पनि। हजुर, अनि कतिको हँसाउनुहुन्छ त घरमा? अलिकति दाइले भन्नुभयो म रोमान्टिक नै छु, कमेडी पनि हल्का गरिरहेको हुन्छु भनिसकेपछि तपाईँ रिसाउँदाखेरि कसरी हँसाएर फकाउनुहुन्छ अलिकति मलाई सुनाइदिनु न।
कहिले
ओ त कति वर्ष भइसक्यो भन्ने
त्यही भन्नै लाग्यो मैले, कसम त्यही भन्नु, साँच्चै कहिले फकाउनु भएको थियो अरे तपाईँले भनेर सोध्छु भनिरहेको।
भनेपछि तपाईँ रिसाउनु नै भएको छैन होला, उहाँले फकाउने चेष्टा पनि गर्ने त्यो मौका मिलेन होला।
यस्तो होइन, यस्तो हुँदो रहेछ। भर्खर भर्खर बिहे हुँदाखेरि दुईजना मात्रै हुन्थ्यो, कुरा झगडा परे पनि दुवैजनामा झगडा हुने, अनि फकाउने पनि दुवैजनामा, रिसारिस पनि दुवैजना। पहिलो बच्चा आयो, अब उसको प्रसङ्गले झगडा हुन्छ, उसकै प्रसङ्गमा मेलमिलाप हुन्छ, उसकै प्रसङ्गको कुरा मात्रै आउँछ हो, आफ्नो कुरा गर्ने बिहा। दोस्रो आयो भने त झन् के चाहियो, झ्याउ झ्याउ बच्चाहरूमा त्यो आफ्नो त्यो डिस्कस झगडा सबै बिर्सिन्छ त, कुरा गऱ्यो अहिले झगडा गऱ्यो 15 मिनटमा सबै बिर्सिसक्छ। सो त्यही कारणले गर्दाखेरि फकाउने भन्ने त्यस्तो भन्दा पनि हामी बोलिहाल्छौँ, त्यो नबोल्ने भन्ने हुँदैन, बोल्नै पर्ने स्थिति आउँछ।
पर्छ, हो हो,
र हुनुहुन्छ बच्चाहरू, हाम्रो बाबु सानो छ 3 वर्षको, जति बेला पनि उसको बुक एउटा लिएर आउँछ अनि सिकाइदिस्यो न भनेर त्यो बुकमा यसो यसो औँला देखाएर उसलाई सिकाउनुपर्छ। अनि त्यो बेला उहाँले के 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 कमेडी गरेर बच्चाहरूलाई सिकाइरहनुहुन्छ अनि इन्जोय गर्छ। अनि बी बोइङ गर्स्यो न भन्छ, अब यत्रो ज्यानले कति बेला बी बोइङ गर्नु, अनि बाबुले गर्छ अनि ड्याडीले चाहिँ क्ल्याप गर्ने बी बोइङ देखेर, अनि त्यस्तै हुन्छ। अब छोरीलाई पनि होमवर्कहरू गर्दाखेरि अब कति धेरै सिरियस म्याटरहरूलाई सिकाउनु पर्ने हुन्छ, प्रोजेक्टहरू अलिकति अब उसलाई अलिकति कुल गरेर सिकाउँदा चाहिँ हेल्प गर्नुहुन्छ धेरै। र कमेडी हामी दुवैजना बस्दाखेरि नर्मली हामी आउट अफ कन्ट्री जाँदा घुम्न जाँदा धेरै कमेडी गर्नुहुन्छ, बाटोमै कमेडी, जति बेला पनि कुरामै कमेडी, त्यस्तै हो। त्यति बेला अब फुल इन्जोइङ मुडमा हुन्छ, त्यो कारणले गर्दा पनि हो। र फकाउने कुरामा त्यस्तो रिसा धेरै रिसाएर म बस्दै बस्दिनँ, रिसा पनि बोलिहाल्छु, त्यो फकाउने स्थिति छैन अहिलेसम्म आइसकेको त्यति।
भाउजूले यहाँको त्यो स्वभावको बयान गर्दाखेरि त तपाईँ कमेडी एक्टर बन्नुपर्ने मान्छे हो होइन, कता कता मलाई लाग्यो त्यस्तो लाग्छ तपाईँले?
हाम्रो कमेडी सिरियल पनि त कस्तो हिट भएको थियो एकताका।
कमेडी त्यो मेरो उसमा थियो कि जिनमा थियो जस्तो लाग्छ मलाई। कमेडी सिरियल त्यो म्युजिक प्लसमा पनि कति फ्यु त्यो भान्टाङ भुन्टुङ डे भनेर केही स्पेसल ड्रामाहरू हामीले प्ले गर्दाखेरि धेरै मन पराउनु भएको थियो, दर्शकहरूले मन पराउनु भएको याद छ होला कति दर्शकहरू, यदि तपाईँहरूलाई याद छ भने युट्युबमा पनि हालेको छु मैले म्युजिक प्लसका केही गाई जात्रा स्पेसल भनेर, राम्रो छ। भनेपछि त्यो ममा केही त्यो छ होला जुन चिज, त्यही भएर यो फिल्ममा पनि अलिकति न्याय गर्न सक्छु कि।
2 दशकभन्दा लामो समय मिडियामा लागेको व्यक्ति तपाईँ, अनुभव पनि छ। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ तपाईँबाट के अपेक्षा राख्ने अब? तपाईँ त अब होइन नवनिर्देशक हुनुहुन्छ, तपाईँबाट के अपेक्षा राख्यो भने मिट हुनसक्छ?
मैले फिल्म इन्डस्ट्रीबाट, फिल्म इन्डस्ट्रीले मसँग अपेक्षा गर्नुभन्दा फिल्म इन्डस्ट्रीले मलाई धेरै दिया जस्तो लाग्छ, किनभने त्यत्रो फिल्महरू दिएको छ, मैले हेर्ने अवसरहरू पाएँ, ग्रो नै भएँ नेपाली फिल्मका हिरोहरूको फिल्महरू हेरेर। अब अपेक्षा भनेको यत्रो वर्षको अनुभवबाट जुन नेपाली अडियन्सले एक्ज्याक्टली अहिले खोजिरहेको, किनभने सोसियल ट्रान्सफर्मेसन भएको छ अहिलेको गाउँ गाउँमा पनि युथहरू नयाँ विकासको कुराहरू, नयाँ प्रविधिका कुराहरू गरिरहेछन्, माया प्रीति साट्ने ट्रेन्ड चेन्ज भइसकेको छ, फेसबुक भएको छ, जुकरबर्गले गर्नु अवधि गरेका छन् होइन, सब चिज डिफ्रेन्टली मतलब कि ट्रान्सफर्मेसन भइसकेको छ। त्यो ट्रान्सफर्मेसनलाई चाहिँ अलिकति रमाइलो प्रकारले आफ्नो मौलिकता नमारिकन मौलिकता बचाएर फिल्म बनेको विशुद्ध रूपमा कमर्सियल पर्पसमा जब पैसा तिरेर अडियन्सले फिल्म हेर्न जान्छन् भने अडियन्सलाई चिट नगर्नुहोस्, उनीहरूको पैसाको सही जस्टिफाई गर्नुहोस् भन्ने कोसिस गर्छु म। कमसेकम कुनै हलमा जाँदा 50 रुपियाँ तिर्नुपर्ने होला सानो सानो सिङ्गल थिएटरमा, कहीँ 200 होला, कहीँ 400 होला, कहीँ 500 होला, कमसेकम उहाँहरूलाई इन्जोय गराउने भरपुर मेरो जिम्मेवार हुन्छ, मेरो भूमिका हुन्छ, त्यो भूमिका निर्वाह गर्छु। त्यो भूमिका मैले आफ्नो जबलाई 100% निर्वाह गरेँ भने नेपाली फिल्म इन्डस्ट्रीलाई मैले राम्रो फिल्म दिने बित्तिकै स्वतः रूपमा मैले केही गरेँ जस्तो त भइहाल्छ नि, स्वाभाविक रूपमा हुन्छ।
भाउजू, अब के भोलिको दिनमा साँच्चै यो फिल्म बनेर दर्शकले मन पराएर राम्रो मेकर उषा खड्की र राम्रो डिरेक्टर जेपी तिमल्सिना भन्ने त्यो खालको माहौल सिर्जना होला कि नहोला? तपाईँ कतिको कन्फिडेन्स हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ?
राम्रो होइन, एकदम राम्रो, एकदम राम्रो प्रोड्युसर, एकदम राम्रो डिरेक्टर, एकदम पनि थप्नुपर्ने हुन्छ त्यति बेला, एकदमै हजुर।
एकदम पनि थप्नुपर्छ।
सो त्यही कारणले गर्दा ढुक्क छौँ। मेन कुरा चाहिँ मैले जहिले पनि म मिस नेपालको स्टेजमा उत्रिँदा पनि मैले सोचेको पहिलो कुरा यो हो कि म आफ्नो तर्फबाट 100% दिन्छु, म आफ्नो बेस्ट दिन्छु, त्यसबाट ओके त हुन्छ नि भन्ने त मेरो सोचले अगाडि बढेको। सो हामी बेस्ट दिन्छौँ, ओके त अवश्य हुन्छ नि।
अब जीपी सर, एउटा फिल्म बाहेकको प्रश्न, पूर्व मिस नेपाल जस्तो यति राम्री मान्छेलाई विवाह गर्न पाउँदाखेरि, सुन्दरी मान्छेलाई विवाह गर्न कतिको तपाईँ भाग्यमानी ठान्नुहुन्छ आफूलाई? किनकि होइन मिस नेपालहरूलाई विवाह गर्ने धेरैको चाहना हुन्छ होला, तर जीपी तिमल्सिनाको पुरा भएको छ।
मिस नेपाल भन्दा पहिले पटाइसक्यो, त्यो हुनाले त्यस्तो छैन कि मिस नेपाल भएर पटाएको भए होइन अलग कुरो हुन्थ्यो। मिस नेपाल नभएकी भए पनि हो नि, जुन बिहा गर्छु भनेर मैले भनेको थिएँ, मिस नेपाल क्राउन भइसकेपछि भने होइन, पहिले भने हो। भनेपछि मिस नेपाल भइसकेपछि बरु टेन्सन भएको थियो मलाई, त्यो जुन भएको त्यो हुन्छ नि हुन्न भन्ने कुरो। त्यसले गर्दाखेरि या प्राउड डेफिनेटली राम्रा बच्चाहरू छन् होइन, राम्रो प्राउड बच्चाहरू खुसी छन्, राम्रो बच्चाहरू छन्।
टेन्सन चाहिँ किन नि
बाटा एउटा दुःख चाहिँ छ कि बाटा यसो राम्री भएर जिस्काउनु लाग्यो भने नि यति राम्री स्वास्नी छ कि बाहिर जिस्काउँछ भनिदिन्छ नि, टेन्सन त्यहाँ छ कि, त्यसले चाहिँ टेन्सन हुन्छ कि सबभन्दा बढी त्यसले टेन्सन हुन्छ कि। अरू चिज त ठिकै छ, ठिकै छ, नाक कान गाला सब मिलेकै छ, ठिक छ।
है।
भाउजूलाई के लाग्छ दाइ जस्तो मान्छे श्रीमानको रूपमा पाउँदाखेरि कति गर्व गर्नुहुन्छ तपाईँ?
अवश्य गर्व त भइहाल्छ। म जुन बेला इन्डस्ट्रीमा आएको थिएँ त्यति बेला he was already established र त्यति बेला म इन्डस्ट्रीमा आउँदाखेरि मैले उहाँलाई टेलिभिजनमा देखेर आएको मान्छे म, र टेलिभिजनमा देखिरहेको मान्छेलाई जीवनसाथीको रूपमा पाउनु मेरो पनि भाग्यको कुरा थियो। र उहाँसँग हामी दुवैजना साथी हुँदा नै मैले मिस नेपालको फर्म भरेँ, मिस नेपालको ट्रेनिङ आदि इत्यादिमा पनि सँगसँगै हुन्थ्यो। र यस्तो हुँदो रहेछ, हामी मन पराउँछौँ, माया गर्छौँ एकअर्कालाई, त्यो ठुलो कुरा हुँदो रहेछ, को भन्ने चाहिँ हुँदैन रहेछ क्या, त्यो कुरा चाहिँ हुँदैन। सेलिब्रिटी या मिस नेपाल डिरेक्टर भन्ने कुराहरू चाहिँ त्यो सेकेन्ड्री पार्टमा आउने रहेछ। फर्स्ट पार्ट चाहिँ हामी को हौँ र हामी कोसँग छौँ भन्ने कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ।
यहाँहरूको जोडी जस्तो जमेको छ, बन्दै गरेको फिल्म पनि त्यस्तै गरी जमोस्, राम्रो बनोस्, हलमा आउँदाखेरि वाह वाहीको साथ दर्शकको एक खालको हुल्ने आओस्, महासागर उड्लियोस्, शुभकामना छ। अब कास्ट एन्ड क्रुको आज परिचय गराइरहँदा कलाकारहरू तय भइसकेका छैनन् होइन, र कलाकारहरू छान्ने क्रम जारी पनि छ। चाँडै फिल्मी कुरा टिभी मार्फत पनि सार्वजनिक गर्न पाइयोस् र तपाईँको यो प्रोजेक्टको लागि धेरै धेरै शुभकामना।
Thank you, thank you so much, thank you so much. यो त धेरै ठुलो आशीर्वाद भयो, माया भयो, सद्भाव भयो। त्यो सद्भावलाई सदैव जीवित राख्नेछौँ।
भाउजूलाई पनि शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरू आउनुभयो, यहाँहरू आउनुभयो, शुभकामना दिनुभयो, यो हाम्रो लागि एकदमै राम्रो ब्लेसिङ हो। सो let's see अब के हुन्छ। अब हामी एज सुन एज पोसिबल रिलिजको डेट एन्ड अल सबै फिक्स गर्छौँ। 2075 साल वैशाखमा चाहिँ रिलिज गर्ने हाम्रो चाहना छ र हेरौँ, बेस्ट दिने कोसिस हामी गर्छौँ। होप यहाँहरूले अवश्य मन पराउनुहुन्छ।
र अन्तिममा यो जोडीको तर्फबाट फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका दर्शकलाई केही छ?
झगडा।
जिन्दगी झगडा कम गर्नुहोस्, जिन्दगीमा टेन्सन कम लिनुहोस्, जिन्दगी के हो भन्ने कुरो बुझ्नुहोस्। यो पनि मिलेन, त्यो पनि मिलेन, यो पनि मानेन, के मानेन यार, पहिला आफूलाई मिलाउनुहोस् न, आफू खुसी हुनुहोस् न सबभन्दा पहिला। आफू खुसी हुनुहोस् त दुनियाँ खुस हुन्छ। खुसी बनेर हेर्नुहोस्, जिन्दगी ब्युटिफुल छ। Enjoy it, love you all.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।